लायकको गर्नुपर्ने के अरे प्रधानमन्त्री हो, मुलुकको नेतृत्वमा बसिसकेपछि ऊ हामी जनताप्रति, त्यो संसदप्रति, हाम्रा प्रतिनिधिहरूप्रति उत्तरदायी हुनुपर्छ भनेर मैले अपेक्षा राख्छु होइन। मैले क्वेसन गर्नुपर्छ, उसले गलत बाटोमा गयो भने नजा भनेर प्रश्न गर्ने मेरो हक छ नि त।
समयको खेर नेपाली जनताको हिम्मत अब विश्वभरले हेर। नेपालीलाई फुटाइ भारत तिमी हिरो बन्ने, तिम्रो शत्रु फर्कँदैछन् तिमी के के भन्ने, तिम्रो मूर्ख प्रवृत्तिले तराई डुबाइसक्यो, कुरा बुझ्न गाह्रो भयो, मनमा चिसो पस्यो, खेर गयो मुस्ताङको त्यो रसिलो स्याउ, विदेशमा लुकाएको धन सम्पत्ति ल्याऊ।
कर्मचारीलाई तर्साएको छ होइन, त्यो त विधिको शासन गरे होइन क्या। त्यो मन पर्दी एकदमै त्यो बतासे काम भन्छ नि, बतासे काम, बकिएको जे मन लाग्छ त्यही क्या।
यहाँ किसानलाई समेटिएको छैन होइन। अब यहाँ जस्तै विद्यार्थीको हकहितका कुराहरू छन्, स्वास्थ्य सम्बन्धीका कुराहरू छन्।
हो, तपाईँ यति कुरामा असन्तुष्ट हुनुहुन्छ तर पनि बालेन शाहको जय जयकार गर्नुहुन्छ क्या?
उहाँको मात्रै कुरो होइन, उहाँ त यो अरू अरू नेताका तुलनामा उहाँ धेरै हाइलाइट मान्छे हो।
चुप बस्नु पनि गलत होइन। संसदप्रति सामूहिक र व्यक्तिगत रूपमा चाहिँ उत्तरदायी हुनुपर्छ भनेको संसद, प्रधानमन्त्री र सांसदहरू त बोल्नुपर्छ। तर के बोलिरहेको छु भन्ने कुरामा त्यस्तो त्यो हल्का बिना कुनै तयारी सोची नसम्झी त्यो जेपिटी भन्छ नि, जेपिटी बोल्न चाहिँ किन बस्नु भएको उहाँ?
बालेन शाह, मैले तपाईँलाई एउटा प्रश्न गरेँ, बालेन शाह त भगवान होइन भने, भगवानले पनि गलत गर्छ भने, भगवानले नि गलत बोल्छ र भने, सबैले 3 करोड जनताले भगवान माने होइन।
कसले माने हो? कसले मान्यो? तपाईँले मान्नु भएको हो? तपाईँहरू सबैले मान्नु भएको हो भगवान्? मैले चाहिँ कहाँ 3 करोडमा म पर्दिनँ। कम्तीमा यो मुलुकको, यो राज्यको सचेत होइन जागरुक नागरिकले उहाँलाई भगवान् मान्दैन। जसले आँखा चिम्लेर बस्नु भएको छ, जसले क्वेसन गर्नै हुँदैन भन्नुभएको छ होइन, उहाँहरूले उसलाई प्रश्न गर्नै हुँदैन, प्रश्न गर्नु भनेकै पाप हो भनेर जसले ठान्नु भएको छ उहाँको भगवान् हो। एउटा ठुलो तब्का छ, सचेत छ, उसको आवाज अहिले कम भइरहेको होला, ठुलो त्यो चर्को आवाज सुनिएको छैन होला, त्यो तब्काले उहाँलाई भगवान् भन्दैन। आलोचना गर्न योग्य व्यक्ति हो, आलोचना गर्नुपर्ने के अरे व्यक्ति प्रधानमन्त्री हो भनेर हेर्नु भएको छ। सबैले भगवान् मानेको छैन नि, सबैले देवत्वकरण गरेको छैन।
बालेन शाहसँग जसले चोरीखुरी गर्छ त्यो सकिन्छ। देख्नुभयो पनि होला नि त एमालेको हालत।
त्यो पनि होला, त्यो होला, सकिन्छ।
बालेन शाहमाथि बढी प्रश्न गरेको होइन र?
त्यो त उहाँको अहङ्कारले जनताले आज उहाँहरूलाई सबक चाहिँ सिकाएकै हो। त्यो पार्टी नेतृत्वको एउटा त्यो अहङ्कारले बाटो बिराएको कारणले गर्दाखेरि चाहिँ जनताहरूबाट उहाँहरूले जे पाउनु पर्थ्यो नि दण्ड, त्यो चाहिँ पाउनु भएको हो। यो हिजोका त टिकिरहेनन् भने आज यो रासोपाको अथवा बालेन्द्र शाहको नेतृत्वमा जे जे यो भइरहेको हुन्छ, जनताहरूलाई अझै अझै सकस दिने कामहरू उहाँहरूको पनि 5 वर्षको त हो, अझ त्यो पनि टिक्छ कि टिक्दैन होइन, अजम्बरी रहिराख्ने त होइन नि त।
गगन थापा तपाईँको शीर्ष मभन्दा कोही छैन भन्थे, बालेन शाहसँग जोडी खोरे सकिए। तपाईँको अहिले नेपालका लागि कसै मान्छेले धेरै मान्छ भने चाहिँ त्यो बालेन शाहलाई मान्छ क्या। तपाईँ भगवान किन नमान्ने?
तपाईँले मान्नुहुन्छ होला भगवान्, मैले किन मान्नु पर्यो?
कसले प्रधानमन्त्री मात्रै मान्ने,
मैले उहाँलाई आलोचना गर्न लायकको गर्नुपर्ने के अरे प्रधानमन्त्री हो, मुलुकको नेतृत्वमा बसिसकेपछि ऊ हामी जनताप्रति, त्यो संसदप्रति, हाम्रा प्रतिनिधिहरूप्रति उत्तरदायी हुनुपर्छ भनेर मैले अपेक्षा राख्छु होइन। मैले क्वेसन गर्नुपर्छ, उसले गलत बाटोमा गयो भने नजा भनेर प्रश्न गर्ने मेरो हक छ नि त होइन। किनभने म माथि शासन गर्न गएको भनेर मैले अनुमति दिएको भन्दैमा उसले हामीमाथि निर्ममतापूर्वक शासन गर्न पाउँदैन, अमानवीय तरिकाले शासन गर्न पाउँदैन जनताहरूप्रति।
तर अहिले त तपाईँको अहिले त विधिको शासन तरिकाबाटै अगाडि बढिरहेको, कसैले गर्न नसकेका अहिलेसम्म नभएका कामहरू गरिरहेछ, तर पनि तपाईँले आलोचना गर्नुहुन्छ क्या?
एउटा विधिको शासन त गरोस् न त, विधिको शासन भइरहेको छैन। आलोचना गर्नकै लागि आलोचना गरेको होइन नि त साथी। रुल अफ ल भन्ने कुरा जुन हुन्छ नि त्यो बिर्सेको हो क्या। तपाईँको न्याय परिषद, संवैधानिक परिषदहरूमा तपाईँको जम्मा 3 जनाले निर्णय गर्यो भने त्यसलाई बहुमत मान्ने आजसम्म नभएको कुरा कसरी भएको छ ल हेर्नु त्यहाँनिर होइन। 6 जनामा होइन, नयाँ होइन, त्यो नयाँ होइन नि त।
नयाँले नयाँ गर्छ भनेर पठाए होइन त? उनले नयाँ गरे त त्यसमा के गलत भयो त?
3 जनाले गरेको निर्णयलाई कसरी तपाईँले बहुमत भनेर भन्न सक्नुहुन्छ?
जनताले त उहाँलाई नयाँ गर्नलाई पठाए होइन र?
विधि मिचेर जबरजस्ती पेलानमा पारेर आएर मनपर्दी गर्न खोज्ने होइन, संसद हुँदाहुँदै संसदको बाटो छलेर एकाएक अध्यादेश लिएर आउन खोज्ने, अनि तपाईँको कर्मचारीलाई भनेको छ हो तिमीहरूले पढेर नाम निकालेर आएको होला, हामीलाई सिकाउनु पर्दैन भनेर चाहिँ त्यो ठाडो ठाडो निर्देशात्मक आदेशहरू दिएर बस्ने, कर्मचारीलाई तर्साएको छ होइन। त्यो त विधिको शासन गरे होइन क्या। त्यो मन पर्दी एकदमै त्यो बतासे काम भन्छ नि, बतासे काम, बकिएको जे मन लाग्छ त्यही क्या, त्यो भएन।
काम गर्ने सहजताको लागि अध्यादेश ल्याएको भन्ने कुरा छ के।
ए बालेन शाहले बतासे काम गर्नुभयो त्यसो भए।
मलाई त त्यस्तो लाग्छ, तपाईँहरूलाई नलाग्न सक्छ। तपाईँहरू सिङ्गो, तपाईँहरू जो साथीहरू हुनुहुन्छ होइन, मलाई माइक तेर्साइरहनु भएको तपाईँहरूलाई नलाग्न सक्छ, तपाईँको लागि बालेन्द्र शाह प्रिय पात्र हुनसक्छ, तर मेरो मुलुकको नेतृत्व गर्ने पदमा बसेको प्रधानमन्त्री चाहिँ मेरो लागि प्रिय पात्र पनि होइन, मैले विश्वास गुमाइसकेको पात्र
तपाईँलाई साह्रै चित्त नबुझेको काम चाहिँ के हो त बालेन्द्र शाहको? तपाईँलाई एकदमै
तपाईँले विश्वास
बनिसकेको हो क्या।
एकदमै मन नपरेको काम चाहिँ के हो
गर्नु भएको छ कि नै?
मलाई यो 100 दिन पनि कति धेरै समय लागिरहेछ ती अव्यवस्थित बसोबासीमाथि त्यसरी त्यो होल्डिङ सेन्टरमा होइन मृत्युको मुखमा पुर्याइएका, तपाईँको बागमतीमा चाहिँ गएर हाम फाल्न होइन बाध्य बनाइएका पात्रहरू हेर्दा हेर्दा मलाई यो 100 दिन पनि कहिले पुरा हुने होला जस्तो थुप्रो समय मलाई चाहिँ बालेन्द्र शाहबाट अथवा यो अहिलेको सरकारबाट चाहिँ शासित भइरहेको जस्तो
बालेन्द्र शाहको?
होइन, तपाईँले सुकुम बस्तीको कुरा गर्नुभयो, अहिलेसम्म 35 वर्षमाथि जसले राजनीतिक गरिरहेको थिए त्यो राजनीतिकरणलाई हटाएको अरे क्या बालेन शाहले।
फिल भइरहेछ क्या। 100 दिन पनि लामो जस्तो फिल भइरहेछ।
जुन नेताहरूले सुकुम्बासीको नाममा राजनीति गर्थे नि, त्यो राजनीतिकरणलाई हटाएको अरे क्या अहिले बालेन शाहले। तपाईँ त्यही कुरालाई विरोध गर्दै हुनुहुन्छ, उहाँले हटाएको होइन, व्यवस्थापन गर्नुभएको अरे क्या।
देख्नु भएको छ त, व्यवस्थापन भने त्यही हो त। होल्डिङ सेन्टरमा मिडियाको साथीहरूलाई अथवा कसैलाई पनि फोन क्यामेराहरू लिएर जान नदिने, त्यहाँभित्रको सारा गडबडी बाहिर आउँछ भनेर।
35 वर्षसम्म नभएको काम 35 मिनटमै कसरी हुन्छ भन्नुभयो क्या उहाँले।
यी बाबु सुरुवात त देखाउनु पर्छ होला नि त, छाँट यो हो त भने।
डोजर लाउनु भयो त, त्यो सुरुवात होइन
यो भद्रगोलले कहाँ पुऱ्याइरहेछ त, कस्तो रिजल्ट दिइरहेछ देख्नु भएको छ? आँखा चिम्लेर त बस्नु भएको छैन होला नि त तपाईँहरू। के दियो त यो जबरजस्ती खेद्ने पाराले रिजल्ट कस्तो दिइरहेछ त, राम्रो मेसेज गइरहेछ त?
भइरह। त्यसो भए
छोटाउनु त प्रश्नहरू एकदमै छोटाउनु तपाईँहरू। अब
अब तपाईँको बालेन शाहले तपाईँको अरूभन्दा फरक गरे भने एक महिनामै रिजल्ट निकाले, एक महिनामै रिजल्ट एसईको,
के चाहिँ फरक गर्यो जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूलाई सुकुम्बासी बस्ती भद्रगोल लगाइरहेको थियो हटाइदियो ठिक गर्यो जस्तो लागेको हो कि त्यही हो तपाईँहरूको नयाँ? तपाईँहरूलाई क्वेसन गर्नु पऱ्यो क्या मैले। अब बालेन्द्रले गरेको नयाँ गर्न खोजेको जुन सुरुवात होइन, खास त्यहाँ गएर डोजर तेर्साउनुभन्दा अगाडि 2-3 दिन अगाडि सिभिल ड्रेसमा सैनिक लगाएको छ, तिमीहरूले छोड्यो, छोडेन भने तिमीलाई घुँडा घुँडामा चाहिँ गोली हान्छ भन्दै एकदम त्राई त्राई पारेको छ। अनि त्यसपछि भोलिपल्ट गएर आरामले एकदम सहमति होइन मा कसैले कोही विद्रोह नगरिकन, कोही विवाद नगरिकन, कोही प्रतिरोध नगरिकन आरामले गए, हामीले धकेल्नै परेन।
त्यो त राम्रो काम होइन र, त्यो त राम्रो काम होइन र।
त्यस्तो म्यासेज कसरी दिइरहेछ? 3 दिन अगाडि गएर सैनिक अगाडि तेर्साएर तिमीहरूले छोड्छस् कि तिमीहरूलाई सैनिक र प्रहरीबाट होइन अत्याधिक बल प्रयोग गर्ने हालतमा पुऱ्याउँ हामी भनेर गरेपछि तपाईँले मैले छोड्दिनँ, निरीखा भएर हात उठाउँदिनँ मैले। अनि 2-3 दिन अगाडिको त्यो लुकाछिपी गरेको नाटक कसले देखेको छ यहाँ?
अहिले
सुकुम्बासीहरू सबैलाई गएर सोध्नु न।
मैले अलिकति विषयवस्तु मोडेँ। पछिल्लो समय तत्कालै जुन नेपाली ब्रोको घटना घट्यो नि, यसलाई कसरी हेर्नु भएको छ? उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता पनि रे होइन, पछिल्लो समय त्यही आइरहेछ, तपाईँले कसरी हेर्नुभयो यसलाई?
एकजना आपराधिक मनोवृत्ति भएको मान्छेले बाहिर चाहिँ तपाईँको मल्टिपल सम्बन्धहरू राखेर घरको श्रीमती मार्छ। अब त्यो अपराधीलाई कसरी हेर्नुपर्छ? उसलाई त न्यायको कठघरामा उभ्याएर कानुनी हिसाबले उसलाई चाहिँ एकदमै होइन कडाभन्दा कडा कारवाही हुनुपर्छ र पहिलाको जस्तो उसले कुनै पनि राजनीतिक निकटताको आधारमा उसले चाहिँ छुट्ने त्यहाँ कुनै पनि मौकाहरू सृजना गर्ने हुँदैन।
स्मार्ट दादा, बाइक हटाउनु पऱ्यो अरे।
होइन, यो सरकार तपाईँको आयो, जति आयो नि त्यति हत्या, हिंसा, बलात्कारका केसहरू बढिरहेछन् जस्तो लाग्दैन तपाईँलाई?
र त्यो पीडित यस्तो होला, बढेको भन्दा पनि आवाजहरू एकदमै धेरै उठिरहेछन् भन्नु पर्ला होइन।
स्पिकर हटाउने महानगर आउँछ।
बढ्न त हिजोको दिनमा पनि थियो, मिडियामा आएनन् होला। अहिले एक से एक हात हातमा फोन भएको भएर चाहिँ म पीडित भएँ, म माथि श्रीमानले अन्याय गर्यो अथवा मलाई श्रीमतीले धोका दिए टाइपको कुराहरू चाहिँ हात हातमा भइरहेको फोनले गर्दा व्यापक रूपमा सोसियल मिडियाबाट बाहिर आइरहेको हो। त्यो त हिजोको सरकार हुँदा होस् अथवा आजको सरकार हुँदा होस् बोल्ने क्रमहरू बढेको छ, मात्रात्मक वृद्धि पनि भइरहेको होला। तर मूल कुरा के हो भने हिजोको सरकार हुँदाखेरि एकदमै धेरै दण्डहीनताको अनुभव फिल गर्थ्यो जनताले भने आजको जनताले त दण्डहीनताको फिल गर्न नपरे हुन्थ्यो। मुलुकमा कानुनी राज्य छ, कानुनको शासन छ। जसले अपराध गर्छ, जसले अन्याय गर्छ, जसले शोषण गर्छ, जसले उत्पीडन गर्छ कसैमाथि, उसले कानुनको कठघरामा उभिएर सजाय पाउँछ पाउँछ भन्ने हरेकलाई डर भएको स्थिति बसाइदिए हुन्थ्यो नि त्यो सरकारले।
होइन, मैले तपाईँलाई भने नेपाली ब्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य प्रमाणित भइसक्यो, तर त्यही अरू पार्टीमा भएको भए पार्टी नै बदनाम हुन्थ्यो, तर अहिले रासपा बदनाम भएन क्या।
तर अब
त्यो त पार्टीको सदस्य त हो, कुन चा ऊ रासपा नै ह्यान्डल गरिरह र भन्थ्यो, तर पुराना पार्टीमा भएको भए ए पुराना पार्टीको यस्तो यान त्यान भनेर ट्याक्कै लाग्थ्यो। अहिले किन लागेन त?
लगाउनु त लगाउँछन् होला, भन्नाले मान्छेहरूले रासोपाको मान्छे रहेछ, रासोपाले जोगाउँछ कि भन्ने त कुरा त भइरह होला नि त। तर भित्रभित्र सानो यो आवाज सानो भयो, अलि चर्को स्वर भइदिएन होला नि त। त्यसो भए त्यस्तो लाग्छ मलाई।
यो आवाज के कारणले रोकियो?
अब अहिले यस्तो स्थिति छ क्या, तपाईँको रासोपा भनेपछि प्रश्नै नगर, ए बालेन्द्र शाह प्रश्नै नगर होइन, त्योसँग जोडिएको मान्छे कुरै नगर होइन।
जवाफै पाइँदैन।
तपाईँको मिडियाको साथीहरू पनि त्राई त्राई हुनुपर्ने, बालेन्द्रको आलोचना गऱ्यो कि लु भोलि बिहान उठेर चाहिँ तपाईँको ड्युटीमा आउने बेला डराउनु पर्ने हो कि, वा ड्युटी सकेर डेरामा पुग्ने बेलासम्म कतै रासोपाको मान्छेहरूले कतै आक्रमण गरिदिन्छ, डरको स्थिति छ क्या। त्यो पार्टी र त्यो पार्टीसँग रिलेटेड मान्छेहरू भनेपछि बोल्ने बेला सोच, रिपोर्टिङ गर्ने बेला सोच होइन, न्युजहरू लेख्ने बेला सोच, क्यामेरा तेर्साउनु अगाडि सोच, प्रश्न गर्नु अगाडि सोच, आलोचना गर्नु अगाडि सोच, फेसबुकमा स्ट्याटस लेख्ने बेला सोच, कोही कुनै त्यस्तै आलोचनात्मक भिडियो सामग्री चाहिँ सेयर गर्नुपर्ने अगाडि सोच। घरैभित्र एक से एक तपाईँको चाहिँ अन्धभक्त छन्, एकजना कोही त्यो अल्पमतमा पर्छ उसको आलोचना गर्यो भने होइन। आँखा चिम्लेर विश्वास नगर न भाइ, त्यो रासोपा त्यो घन्टी भन्नेलाई पनि प्रश्न गर भनेर घरैभित्रको सदस्यलाई सोध्यो भने पनि 5 जना एकातिर हुन्छ अहिले, आँखा चिम्लेर अन्धभक्त भएर उसले चाहिँ खोजिरहेछ, एउटा सदस्य बिल्कुल एक्लै भइरहेको हुन्छ।
पहिलाको एमाले र अहिलेको रासपामा फरक छैन है। पहिलाको एमाले र अहिलेको रासपामा फरक छैन है।
माफ खुवाइसक्यो, पहिलाको एमालेलाई पनि माफ खुवाइसक्यो जस्तो लाग्छ।
पहिला ओलीलाई जसले आलोचना गर्थ्यो त्यो सकिन्थ्यो, अहिले रासपालाई जसले आलोचना गर्छ त्यो सकिन्छ।
सकिन्थ्यो नै त भनौँ, तर केही हुन्छ कि मेरो व्यक्तिगत जीवनमा हुन्छ नि कतै आक्रमण हुने अथवा मेरो करियर उसमा चाहिँ कतै न कतै यिनीहरूले चाहिँ एउटा बाधा सृजना गरिदिन्छ कि भनेर बोल्नुभन्दा अगाडि सोच्नुपर्ने भन्ने जस्तो माहौल अहिले पनि छ, हिजो पनि थियो, अहिले पनि छ, नभइदियो हुन्थ्यो नि त।
हस् हस्, thank you so much. अहिले पछिल्लो समय देशको राजनीतिक परिवेशलाई कसरी हेर्नु भएको छ?
मलाई चाहिँ भयङ्कर मजा लागिरहेछ, किनभने नेपाली जनताले घाँस बाँस कपास स्वास्थ्य शिक्षा संसार घरेलु रोजगार ऊर्जा विकास खोजेका थिए होइन। तर यो राज्यका शासकहरूले 35-36 वर्षसम्म राजकाज गर्दाखेरि कुनै पनि किसिमको चाहिँ देशमा आमूल परिवर्तन हुने खालको रङ्ग ढङ्ग ढाँचा शैली परिस्थिति केही पनि जन्माउन सकेनन्। नेपाली जनताको चाहिँ पहिलेबाट भएको यो फुकेको छाती अहिले चाहिँ खुम्च्याउने खालको काम भएको थियो, गरेका थिए भनौँ न। 35-36 वर्षको समयमा चाहिँ नेपालीको छाती खुम्च्याउने काम चाहिँ राज्यका शासकहरूले गरे। यसको विरुद्धमा चाहिँ यो स्वतन्त्र पार्टी अथवा चाहिँ बालेन सरकारले चाहिँ तिनको विरुद्धमा अहिले अब चाहिँ अलिकति भए पनि यो छाती चौडाइ पार्ने चाहिँ एउटा मनस्थिति एउटा चाहिँ सम्भावना देखिँदै गएको छ। मलाई यो विषयमा चाहिँ मलाई धेरै गौरव लाग्छ, मलाई यो विषय लाग्छ एकदमै गजब।
गौरव लाग्छ बालेन शाहले नेपालको सीमा, नेपालले पनि भारतको सीमा मिच्यो भने त्यो त्यसमा नि गजब लाग्यो होइन त?
होइन, एक दुईवटा सानातिना कुरा होला नि, उहाँले ग्रेटर नेपाल ताक्दै हुनुहुन्छ, ताक्नुपर्छ, ताक्नु भएन र त्यसो भन्न पाइयो, त्यसो भन्नुभयो भने उहाँलाई पनि नेपाली जनताले राम्रो दृष्टिले हेर्ने छैनन्। अर्को त झन् कुरै नगरौँ होइन।
होइन, तपाईँले बालेन शाहमाथि आँखा चिम्लेर विश्वास गरे जस्तो लाग्दैन र भने?
होइन, तपाईँको अब पहिलेबाट तपाईँको मेयरै हुने बेलामा पनि मैले
तपाईँ पनि घन्टी ग्याङको सदस्य हो कि क्या हो?
म घन्टी सन्टी म जान्दिनँ, म स्वतन्त्र नागरिक हुँ र यो देशका हरेक जात जाति भाषा भाषी लैङ्गिक धर्मका जति पनि मान्छेहरू छन्
तपाईँले स्वतन्त्र भन्नुभयो, त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे
त्यो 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 मतलब बोल्न दिनु न पहिलेबाट, मैले भन्दैछु त, मलाई त्यो बिचमा काटिदिनु भयो भने त अनि त्यसको उत्तरै पाउनुहुन्न तपाईँले।
होइन?
सुन्नु सुन्नु होइन, सुन्नु सुन्नु, नेपाली जनताले यहाँनिर के खोजे अघि मैले भनिनँ, घाँस बाँस कपास त्यो कुरो भयो।
तपाईँले स्वतन्त्र भन्दै गर्दा त राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे होला नि त।
अर्को कुरो अब यसरी अब कुरो मोडिसके पनि मजा भएन क्या, बोल्न चाहिँ दिनु न पहिलेबाट। अब तपाईँको नेपाली जनताले बालेनलाई चाहिँ मेयर हुने बेलामा शुद्धमा पनि मैले के भनेको थिएँ भने यी बालेन जस्ता नेताहरू देशैभरि चाहिन्छ अनि मात्र जनताले शान्ति बाँच्न पाइन्छ। सूचनाको हक माग्दा जनतालाई भुक्यो, यी नेताको चाला देख्दा हामीलाई चित्त दुख्यो। यी तराईका केही नेता भन्थे 10,000 सेना चाहिने, त्यति भए सोचे तिनले तराई खान पाइने। लड्ने भिड्ने दम भए इन्डिया भर्ती जाऊ, इन्डिया गएका सब गोर्खा सैनिक नेपालीमा आऊ। अविश्वासी सरकार भए चाँडै फेरि फेर्ने, इन्डिया भर्ती 10,000को हामी पावर हेर्ने। विकास गर्न ढिला भयो समयको खेर, नेपाली जनताको हिम्मत अब विश्वभरले हेर। नेपालीलाई फुटाइ भारत तिमी हिरो बन्ने, तिम्रो शत्रु फर्कँदैछन् तिमी के के भन्ने। तिम्रो मूर्ख प्रवृत्तिले तराई डुबाइसक्यो, कुरा बुझ्न गाह्रो भयो मनमा चिसो पस्यो। खेर गयो मुस्ताङको त्यो रसिलो स्याउ, विदेशमा लुकाएको धन सम्पत्ति ल्याऊ। चैत वैशाख असोजसम्म गडाइङ गुडुङ गर्छ, देशमा पैसा आयो भने उद्योग खोल्नुपर्छ। बैरक लाग्दो यसपालिको बर्खा मासको झरी, जनतालाई खाना दिउँ है पेटे फुल्ने गरी भनेर मैले यो खालको कुरो मैले पहिलेबाट पनि भनेको थिएँ होइन।
तपाईँले पहिला भन्नुभयो, तर अहिले देशभरिबाट बालेन्द्र शाहको आलोचना हुँदै गर्दा तपाईँको समर्थन किन?
हो, मेरो कविता त्यहाँ लागु हुँदैछ, एकदम गजब छ। यो भने यति पैसा आएको छ यहाँनिर, यो देशका यी भ्रष्टाचारी, व्यभिचारी, तस्करी, खोरफाती, गुन्डागर्दी, कालोबजारी गर्ने मान्छेहरूले यो देशका जनताले के दिए? घाँस बाँस कपास स्वास्थ्य शिक्षा संचार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन गर्छु भनेर चाहिँ राजालाई फालेर चाहिँ यी राजाहरूले चाहिँ के अरे शासन गरेको चाहिँ के अरे 104 वर्षसम्म शासन गरेको यो देशका लागि चाहिँ उपलब्धि कहीँ केही पनि भएन भनेर चाहिँ भन्ने मान्छे, राजा वीरेन्द्रको सम्पत्ति चाहिँ के अरे स्विजरल्यान्डमा छ भन्ने मान्छेहरू अहिले अब उनीहरूकै सम्पत्ति चाहिँ त्यहाँ प्रशस्त देखा पर्यो। अब ल्याउन पनि नचाहने, भ्रष्टाचारको विषयमा कुरै नउठाऊ भन्ने यो खालको कुरो हो। जनतालाई, आफ्नो देशका जनतालाई सारा सम्पूर्ण कुराको चाहिँ अघि मैले भने कि घाँस बाँस कपास स्वास्थ्य शिक्षा सञ्चार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन गर्नुपर्छ कि पर्दैन?
यो आमूल परिवर्तन बालेन शाहले गरे त, बालेन शाहले त पहिलाको जस्तै गरे।
पहिलेको भन्दा धेरै भएको होला।
तपाईँले बजेट हेर्नु भएन, बजेट हेर्नु भएन।
त्यो त गर्ने तपाईँको कति कता 36 त्यो भन्यो, त्यो बजेटमा उहाँलाई पनि कतिपय कुराहरू चाहिँ त नबुझिरहेको छ। यहाँ किसानलाई समेटिएको छैन होइन। अब यहाँ जस्तै विद्यार्थीको हकहितका कुराहरू छन्, स्वास्थ्य सम्बन्धीका कुराहरू छन्।
हो, तपाईँ यति कुरामा असन्तुष्ट हुनुहुन्छ तर पनि बालेन शाहको जय जयकार गर्नुहुन्छ क्या?
उहाँको मात्रै कुरो होइन, उहाँ त यो अरू नेताका तुलनामा उहाँ धेरै हाइलाइट मान्छे हो।
ए त्यसो भए सुन्नु न, फेसबुकमा चर्चा हुँदैमा त्यो भगवान
उहाँप्रति हामी नेपाली जनताहरू चाहिँ अब धेरै आशामा। फेसबुकको कुरा होइन, काम चाहिँ हेरौँ न यहाँनिर।
काम के गरे
काम एउटा काम भनिदिनुहोस् न, के गर्नुभयो बालेन शाहले?
ल तपाईँको यो भ्रष्टाचारकै विषयमा पनि अब बेसमारी यो कुराहरू उठिरहेकै छन् होइन।
प्रधानमन्त्रीले एउटा काम भन्नु न।
होइन, कुरा उठ्यो भन्दै
कुरा उठ्यो तर हिजो मात्रै सुन्नुहोस् न, सुन्नु न, सुन्नु न अहिले हिजो प्रश्न सुन्नु न।
अब अहिले यहाँ पुछरमा समातेर उहाँ तानेर लडाउने खालको कुरा गरेछन्। सही कुराहरू गर्न कसले दिए? अब यहाँ प्रतिबन्ध लाउने भन्दा अलिक ठिक छैन त्यहाँनिर।
तपाईँले पुरानोले भ्रष्टाचार गरे भन्नुभयो, ठिक छ, गरेका छन्। अहिले नयाँले पनि हिजो मात्रै कोरोलाबाट 800वटा गाडी बिओआइडीहरू आए, के भन्नुहुन्छ? यो चाहिँ नयाँ काण्ड आयो
त्यो होइन, त्यो कुरो पहिलेबाटै पनि यहाँ फिटिङ भएको रहेछ भन्ने खालका कुराहरू यहाँनिर आइरहेका पनि छन्।
हो, गलत आएपछि त पहिलाबाट फिटिङ हुने।
अब अहिले उहाँ त्यो कारबाही पनि त भएको छ होला नि त। तपाईँले एउटा कुरा भनेर भन्नुहुन्थ्यो, तपाईँको चाहिँ गाडी जलेको 4-5 महिना अगाडि, अहिलेसम्म चाहिँ के अरे गाडी समातेर तेल खाइरहेका छन्। त्यो गर्न मिल्ने कि नमिल्ने? एउटा कुरो म तपाईँ सुन्नु होइन, तपाईँहरू एउटा सुन्नु, तपाईँहरू एउटा मिडियाको मान्छे हो, तपाईँहरू पनि चाहिँ सत्य तथ्य साँचो सत्य र सही बाटोमा हिँड्नुपर्छ।
ए सर, राष्ट्रियतासँग आन्तरिक कुरा नजोड्नुहोस् न, राष्ट्रियताको कुरा हुँदैछ यहाँ।
देश र जनताको माया लाग्छ तपाईँहरूलाई भने सत्य तथ्य र सही बाटोमा मिडियाको मान्छेहरू सबजना हिँड्नुपर्छ, अनि मात्रै देश र जनताले एउटा निकास पाउनेछन्।
सत्य त सुन्नु न, सत्य
तथ्य चाहिँ के हो?
के हो सत्य?
तपाईँको बालेन शाहको विरोध गर्दैमा हामी गलत।
हामी गलत के बाटो हिँड्यौँ भनिदिनुहोस् न त।
गलत देखाइदिनु तपाईँलाई
त्यो
हामी के बाटोमा गलत हिँड्यौँ?
के बाटोमा हामी गलत छौँ?
होइन, अब चाहिँ के अरे जता धुधु त्यतै कुदु गर्नु भएन कि देश र राष्ट्रियताको सवालमा तपाईँहरूले चाहिँ नेपाली जनतालाई जनचेतनामूलक काम कुरा चाहिँ सारा सम्पूर्ण जनताहरू एक ढिको भएर चाहिँ चल्नुपर्छ र हाम्रो सास सिमाना किल्ला, हाम्रो जल जमिन जडीबुटी जनावर जनशक्ति जलवायु जङ्गल यी सारा सम्पूर्ण कुराहरूलाई चाहिँ समेट्नुपर्छ। हामी नेपाली कोही पनि चाहिँ के अरे पछि हट्ने होइन, अगाडि बढेर जानुपर्छ र अन्याय अत्याचार व्यभिचार तस्करी खोराफाती गुन्डागर्दी कुनै नागरिकले पनि नगरोस् र नेपालीहरू एउटा स्वच्छ पारदर्शिता ढङ्गबाट छाती फुकाएर चाहिँ आफ्नो देशमा चाहिँ गौरवका साथ चाहिँ बाँच्न पाउनुपर्छ भनेर चाहिँ एउटा मिडिया अथवा चाहिँ के अरे सञ्चारकर्मी साथीभाइहरू, पत्रकारिता मिडियाका साथीहरूले चाहिँ नेपाली जनतालाई जनचेतनामूलक काम कुरा गरेर चाहिँ सबैको मन जित्न सक्नुपर्छ क्या।
अनि तपाईँले सीमाको कुरा गर्दै गर्दा प्रधानमन्त्री बालेन शाहले अस्ति मात्रै रोस्टोबाट भन्नुभयो नेपालले इन्डियाको सीमा मिचेको छ भनेर, तपाईँ के भन्नुहुन्छ?
अब त्यसको रिजल्ट हेर्न अब आउन बाँकी छ। उहाँले राष्ट्रियताको सवालमा चुक्नुभयो भने त उहाँलाई पछाडिबाट पुछार निमट्याङको सङ्ख्या हजार त होइन लाखौँ करोडौँ नै हुनेछन्।
होइन, जवाफ दिनुपर्छ कि पर्दैन?
तर अहिले अब चाहिँ के अरे उहाँले अब काम गर्दै हुनुहुन्छ, काम गर्ने मौका पनि त दिनु पर्यो होला नि त।
होइन, काम होइन, राष्ट्रियताको कुरामा के काम गर्ने भने उहाँले त मिचेको छ भन्नुभयो, कहाँ छ मिचेको देखाइदिए भएको नि, के भन्नुहुन्छ?
अब अहिले के यहीँ छेउमै देखाए जस्तो कुरो हो र भने
अनि त्यस्तो कुरा प्रधानमन्त्रीले बोल्न मिल्छ?
होइन, तपाईँको उहाँ त चाहिँ के अरे 1872 1950का सुगौली सन्धिहरूलाई खारेज हुनुपर्छ भनेर शुद्ध चाहिँ के अरे बेलायतलाई चाहिँ के अरे अनुरोध गरेर चाहिँ गर्दै हुनुहुन्छ।
अहिले मेयर होइन, अहिले मेयर होइन, अहिले त प्रधानमन्त्री हुनुहुन्छ उहाँ।
मैले मेयर कसले होइन, मेयर हुँदा त अघि मैले भनिहालेँ त, अहिले भनेको त अब चाहिँ के अरे बेलायतसँग चाहिँ यो 1872 1950को सुगौली सन्धिलाई चाहिँ के अरे
मेयर हुँदाको कुरा नगर्नु न। ए सर, बेलायतसँगको सम्बन्धै होइन, हाम्रो नेपाल र इन्डियाको सम्बन्ध हो। बेलायतसँग के काम हामीलाई किन चाहियो बेलायत अहिले यहाँ?
सम्बन्ध किन हुँदैन त्यो? अहिले अमेरिका किन आउन खोज्दैछ त त्यसो भए? कोही कसैको यहाँ सम्बन्धै हुँदैन, चाइनाको हुँदैन, बेलायतको हुँदैन, जापानको हुँदैन।
बेलायत इन्डियाले भनिसक्यो प्रष्टै, हाम्रो रवि लामिछाने इन्डिया गएको बेलामा बेलायतसँग कामै छैन, हामी दुई देशले मिलाउँछौँ भन्यो। अनि किन चाहियो बालेन शाहलाई?
उहाँको आफ्नो खुसीले मात्र भएर भएन नि त। त्यो त पहिलेबाट इन्डिया थियो, अहिले पो भारत भयो त। पहिलेबाट त बेलायत बसेको थियो, अहिले पनि चाहिँ ऊ इन्डिया अझै पनि स्वतन्त्र हुन सकेको छैन, उसको मुठीमा छ। हामी नेपाली मात्र स्वतन्त्र भएको, नेपालीलाई कसैले पनि कब्जा गरेर त्यो बेला चाहिँ आफ्नो हातमा मात एकदम 100मा 100% ठिक छ।
भनेपछि बालेन शाहले बोलेको कुरा ठिक हो होइन त?
ल त्यसो नभनिहालौँ, अथवा 100मा अथवा 70-80% चाहिँ ठिक छ, किनभने केही कुरा सबै अब ठिकै ठिक भन्ने कुरो नै हुँदैन, कतिपय कुराहरू केही काम गर्दै जाँदाखेरि तलमाथि हुन पनि सक्दा होलान्।
भनेपछि नेपाल
तर राष्ट्रियताको सवालमा यस्तै खालका नेता जन्मिनुपर्छ यहाँ। त्यो खालको भयो भने। र एउटा कुरो म केही पनि भन्न चाहन्छु भने जबसम्म नेपालीले ब्रह्मपुत्र छुन्न तबसम्म नयाँ नेपाल कहिले पनि हुन्न, जबसम्म नेपालीले जम्मू काश्मीर छुन्न तबसम्म नयाँ नेपाल कहिले पनि हुन्न, जबसम्म नेपालीले उत्तर तिब्बत छुन्न तबसम्म नयाँ नेपाल कहिले पनि हुन्न, जबसम्म नेपालीले दक्षिण लङ्का छुन्न तबसम्म नयाँ नेपाल कहिले पनि हुन्न। सिमानाको ठेगान लाग्दा पासपोर्ट सिस्टम चाहिन्छ, अनि मात्र नयाँ नेपाल देख्न हामीले पाइन्छ। नेपाल देश त यी नेताको यिनकै मात्र हो र यिनले पाप धेरै गरे सकिँदैन धर। यसले गर्दाखेरि हामी नेपाली जनताहरू
तपाईँ कवि हुनुहुँदो रहेछ है, धेरै कविताहरू सुनाउनु भयो।
कवि पनि भनिदिउँ अब के गर्नु अब।
यो त कविताहरूमा चाहिँ सुहाउँछ, वास्तविकतामा त गाह्रो छ नि त सर। अब नेपाल भारतसँग लड्न सक्छ?
त्यो चाहिँ मेरो मात्रै होइन, बालेन शाहको मात्रै पनि होइन, यो देशका चाहिँ के अरे उहाँहरूभन्दा अलिकति केही जान्ने पनि बाठा टाठाको मात्रै पनि होइन, यो सारा सम्पूर्ण नेपाली जनताको चाहिँ के अरे काँधमा आएको यो चाहिँ एउटा चाहिँ दुःखको एउटा घडी हो। यो दुःखको घडीमा अन्तर्जातीय विवाह सम्बन्ध र हितेरी मितेरीको साइनो सम्बन्ध प्रगाढ बनाउँदै आफ्नो वैदिक सनातन धर्मलाई यथावत कायम गर्दै अगाडि बढ्नुपर्ने नेपाली जनताको चाहिँ के अरे दायित्व हो। कसैले दुई पैसामा दियो भन्दैमा यसरी बिक्री हुँदाखेरि के हुँदो रहेछ? हाम्रा कति सेना मरे, कति चाहिँ सशस्त्र मरे, कति पुलिसहरू मरे, कति माओवादीमा लागेका साथीभाइहरू मरे, दुनियाँ जस्तो हरेक थोक हुने नहुने काम कुराहरू भए। तर अब हुनु हुँदैन। सारा सम्पूर्ण नेपाली दाजुभाइहरू सब एक हुनुपर्छ म भन्न चाहन्छु।
ल अब अन्तमा भनिदिनुहोस्, त्यसो भए अन्तमा भनिदिनुहोस्, नेपालमा अहिले गणतन्त्र ठिक छ कि छैन?
म 100% यो स्वतन्त्र नागरिक सरकार हुनुपर्छ। गणतन्त्रले चाहिँ नेपाली दाजुभाइहरूलाई चाहिँ घाँस बाँस कपास स्वास्थ्य शिक्षा सञ्चार घरेलु रोजगार ऊर्जा विकास उद्योग धन्दा कल कारखानामा चाहिँ लथालिङ्ग पारेको एउटा अवस्था छ। त्यो खालको अवस्थाको अन्त्य हुनुपर्छ र हाम्रो वैदिक सनातन धर्मलाई कायम गर्दै हाम्रा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जात जाति भाषा भाषी लैङ्गिक धर्मबाटका दाजुभाइ तथा दिदीबहिनीहरू एक ढिक्को भएर नेपाली हाम्रो चाहिँ यो खुम्चिएको छातीलाई चाहिँ तनक्क पारेर तन्काएर अगाडि बढ्नु हिम्मत गर्नुपर्छ। र हाम्रो सेना कोहीसित पनि बिक्नु हुँदैन, सशस्त्र बिक्नु हुँदैन, जनपद बिक्नु हुँदैन।
के त अब
त्यहाँभित्र पार्टीका मान्छेहरू कोही पनि त्यहाँ पार्टीमा मलाई बढुवा गरिदिन्छन्
छाती तन्काउनलाई राजा आउनु पर्यो तपाईँले भन्न खोज्या?
हो, राज संस्था सहितको चाहिँ हुनुपर्छ। किनभने उहाँका बाउबाजेले चाहिँ त्यत्रो दुःख परिश्रम गरेका छ भने उहाँ
तपाईँ त राजावादी खङ्का राजावादी पो रहेछ त।
राज संस्था भए के फरक पर्छ?
बालेन शाहले त्यो गलत गरेको पनि किन ठिक भयो भन्नुभयो त? बालेनले राजा ल्याउँछ भन्ने हल्ला छ, त्यही भएर होला होइन?
तपाईँ त्यो चाहिँदा नचाहिँदा प्रश्न सोधेर त्यसको उत्तर पनि पाउनुहुन्न होइन।
चाहिँदा नचाहिँदा कुरै होइन नि सर, सत्य कुरा प्रश्न हो नि।
उहाँको चाहिँ के अरे होइन, तपाईँको हजुरबाको नाम तपाईँ लिनुहुन्छ कि लिनुहुन्न?
हजुरबासँग छोडिदिनुहोस्, तपाईँले राजा किन चाहियो भन्नुहोस्,
हो, हाम्रो पनि चाहिँ यो देशमा चाहिँ राजा महाराजाहरूले चाहिँ धेरै दुःख किन चाहियो?
किन चाहियो राजा भन्नु न।
अब नेपालमा लडाइँ झैझगडा कुटमार अन्त्यबाट चाहिँ आफ्नो भएको चाहिँ जल जमिन जडीबुटी जनावर जन्ती जलवायु जङ्गल विभिन्न कुरा चाहिँ विदेशीहरूले हस्तक्षेप गर्न आँटे, अब गर्न दिनु हुँदैन। हामी सारा सम्पूर्ण नेपाली जनताहरू एक ढिको हुनुपर्छ भन्नेका खातिरमा राज संस्था सहितको राज संस्था सहितको चाहिँ नेपाली नागरिक सरकार जनताको सरकार हुनुपर्छ।
अब को त राजा, राजा चाहिँ को होला त राजा आयो भने? अब राजा बन्ने चाहिँ को भन्नुहोस् न त।
होइन, 2 दिन एक हप्ता अथवा एक हप्ता 2 दिन एकै दिन भए पनि पहिले एउटा अब रोल क्रम अनुसार चाहिँ के अरे राजा ज्ञानेन्द्र भइदिए केही आपत्ति भएन, अथवा चाहिँ 24 घन्टेका लागि चाहिँ राजा पारस भए पनि केही पनि भएन। त्यस पछाडि भनेको युवा जेन्जी युवा चाहियो।
अब सुन्नु, अब सुन्नु न,
अब युवा
जेनजी युवा भनेको
एउटा कुरा नि, अब
राजा हृदयेन्द्र शाह।
हृदयेन्द्र राजा बनाउनु हिँड्नु भयो तपाईँ,
सुन्नुहोस् न, अब तपाईँको रोल क्रमलाई पर्खिने भने हजुरको राजा बन्ने पालो त आउँदैन, राजा बन्ने पालो आउँदैन।
कसको पालो?
तर तपाईँ चाहनुभयो भने नि तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तपाईँ साँच्चैको जनताको लागि काम गर्न सक्नुभयो भने।
कसको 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 पालो?
राष्ट्रपति बन्न सक्नुहुन्छ।
अनि
यहाँ म कुनै पनि विदेशीहरूसँग कसैको केही पनि मोल्न नि सक्दिनँ, केही पनि गर्न नि सक्दिनँ। हाम्रो त्यो नमली पनि नगरिकन यहाँ केही पनि पाइँदैन, पाइँदैन, हुँदैन, हुँदैन यहाँनिर।
अनि राजा आएपछि तपाईँ के पाउनुहुन्छ?
तर अहिले चाहिँ नेपाली जनताहरू अति भएको कारणले गर्दाखेरि स्वतन्त्र नागरिकको हैसियतले बालेनलाई भोट दिएको हो।
होइन राजा, ए हजुर, राजा आउँदा, राजा आउँदा तपाईँ राजा बन्नुहुन्न नि त।
तर चाहिँ रासपा मात्रै भनेर भनेको भएदेखि रासपाको कारणले गर्दाखेरि, रासपाका कारणले गर्दाखेरि तपाईँको भोट दिने थिएन क्या, यो बालेन शाहको कारणले गर्दाखेरि चाहिँ भोट आएको भन्नु,
राजा आउँदा राजा राजा बन्ने हो, तपाईँ राजा बन्ने हो त। तर यो
ए बालेन शाहले राजा ल्याउने भएर तपाईँले खुब सपोर्ट गरिरहनु भएको छ होइन?
भोट आएको त्यो होइन। सारा सम्पूर्ण देशवासी, सारा सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू यो देशको माया गर्नको लागि राजाको पनि ठुलो भूमिका त्यो बेलादेखि यो बेलासम्म चाहिँ रहेको देखिएको हुँदा राज संस्था सहितको नेपाल स्वतन्त्र नागरिक सरकार जनताको सरकार हुनु पर्यो।
के छ त्यो भन्छ नि त मान्छेले, त्यो भन्छ नि त।
अब कसैको चाहिँ क्यारे भकाउमा लागेर चाहिँ हामी बिक्ने पनि होइन, सड्ने नि होइन, गल्ने पनि होइन। हामी नेपालीहरू जहिल्यै पनि चाहिँ क्यारे छाती चौडाइ पारेर चाहिँ बाँच्न सक्ने खालको हिम्मत साहस गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ म विभिन्न राजनीतिक दल, मिडियाहरू
तर यहीँनिर राजा, यदि राजा भएको भए तपाईँलाई यहाँनिर यसरी बोल्नै दिँदैन थियो
राजा ल्याउने पार्टीहरू भइसके, अब तपाईँ एक्लै आउनु भएको छ यहाँ फेरि।
त्यो जेसुकै गरून्, त्यो जसले उफ्रिन्छन्, जसले नराम्रो गर्छन् तिनीहरू आफै पछाडि हट्दै जान्छन्, आफै अटोमेटिक उनीहरू चाहिँ के अरे तिरस्कार पनि हुन्छन्। जसले देश र जनता भनेर चाहिँ मरिमेट्छ, यही पार्टीमा लागेकै मान्छेहरू पनि देश र जनताप्रतिको माया ममता उनीहरूसित छ भने फेरि पनि चाहिँ उनीहरू कुनै पनि बिरुवामा रोग लाग्यो भने त्यो रोगलाई चाहिँ निराकरण गर्यो भने फेरि पनि चाहिँ के अरे मौलाहरू हरियो भएर आउँछ।